कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको झन्डै 6.5 महिना बितिसक्दा पनि अपराधी अझै पत्ता लाग्न सकेको छैन। चौतर्फी रूपमा नेपाली जनताहरूले सरकार र नेपाल प्रहरीलाई अपराधी पत्ता लगाउन दबाब दिइरहेका छन्। यद्यपि अपराधी भने अझै पत्ता लाग्न सकेको छैन, जसको पीडा निर्मला पन्तको परिवार मात्र होइन, सारा नेपाली जनताहरूले भोगिरहेका छन्। आज हामीले यसै विषयमा निर्मला पन्तको विषयमा थोरै भए पनि मलमपट्टि लगाउने खबर लिएर आएका छौँ। कृपया भिडियो पुरा हेरिदिनुहोला र हाम्रो यस युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। दर्शकवृन्द, निर्मला पन्तको सम्झनामा निर्मलाकै नामबाट चिल्ड्रेन पार्कको शिलान्यास भएको छ। भीमदत्त नगरपालिका 2 को वडा कार्यालयले निर्मला अध्ययनरत विद्यालय सरस्वती माविमा बुधबार चिल्ड्रेन पार्कको शिलान्यास गरेको। बलात्कारपछि हत्या गरेकी निर्मलाको सम्झनामा भीमदत्त नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयले चिल्ड्रेन पार्क बनाउन लागेको हो। बुधबार निर्मलाकी आमा दुर्गादेवी पन्त र भीमदत्त नगरपालिका 2 का वडाध्यक्ष डम्बर कार्कीले सो चिल्ड्रेन पार्कको शिलान्यास गरेका छन्। चिल्ड्रेन पार्कमा पुष्प वाटिका तथा साना बालबालिका खेल्नका लागि खेल मैदान र झुलाको निर्माण गरिने भीमदत्त नगरपालिका 2 को वडा कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2075-76बाट 5 लाख रुपैयाँ बजेट विनियोजन गरी पार्कको शिलान्यास गरिएको वडा कार्यालयले जनाएको हो। सामुदायिक विद्यालयको 2 कट्ठा जग्गामा बन्ने पार्कका लागि 12,43,000 रुपैयाँ लगानी लाग्ने अनुमान गरिएको छ। निर्माण गरिने चिल्ड्रेन पार्कको मूल गेटमा निर्मलाको नाम राखिने भएको छ। छोरीको नाममा चिल्ड्रेन पार्क बन्न सुरु भएपछि निर्मलाकी आमा र बुवा खुसी व्यक्त गर्नुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरी निर्मला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। दर्शकवृन्द, तपाईँलाई यो कार्य अथवा यो खबर सुनिसकेपछि कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। निर्मलाको नाममा बन्न लागेको चिल्ड्रेन पार्कले के निर्मलाको परिवारमा थोरै भए पनि राहत मिल्ला त? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक अनि राम्रो लागे सेयर पनि गरिदिनुहोला। यस्तै नयाँ ताजा भिडियो हेर्नको लागि हाम्रो यस युटुब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।